के कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो।
आफू मुक्ति वै मन मन पाइहाल्यौ पिरबाट, मलाई पनि धकाल्देऊ भिरबाट। धनेश्वरी धन दिने हो हजारौँमा मै मात्रै हो तिमीलाई सम्झिने, ए हजारौँमा मै मात्रै हो सानो तिमीलाई सम्झिने।
हे भेट नभएको धेरै भो हाम्रो, के छ खबर राम्रो कि नराम्रो, नानी पालपाली के भयो मायालाई सपनी देख्छु झलझली।
हे मकनपुर हेटौँडा, भोलि आउँछु दामनको बजारमा, हे माया त्यतै भेटौँला।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी र सिने दर्पण टिभीको साथमा म छु कार्यक्रम प्रस्तोता रक्षा बस्नेत। यति बेला चाहिँ हामीसँग हुनुहुन्छ पछिल्लो समयमा एकदम चर्चामा रहेको, स्पेसली टिकटकमा भाइरल भइरहेको गीत ओइ गनगनको गायक गायिका सङ्गम थापाज्यू र प्रतिमा अर्यालज्यू, उहाँलाई स्वागत गरौँ। स्वागत छ सिने दर्पण टिभीमा।
हस्त धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ हजुरहरू?
एकदम
एकदमै तहल्का पिट्यो गीतले त 5 दिनमा एकदमै के के भयो के के भयो, उथल पुथल भयो। खासमा के छ गीतको बारेमा थोरै बताइदिनुहोस् न।
गीतको बारेमा खासै केही पनि छैन, गनगन र मनमन छ।
गनगनको अर्थ चाहिँ के हो?
गन
ओए गनगन
गनगन भनेको आफूले माया गर्ने मान्छेको निकनेम गनगन।
निकनेम गनगन। हजुर, यो गनगन भनेको
यो गनगन चाहिँ फेरि मैले माया गर्ने मान्छेको होइन कि गीतको
हजुर हजुर स्टोरीको।
सबैले माया गर्ने मान्छे हो।
स्टोरीको
हजुर, गनगन भन्नाले फेरि केटी मान्छेहरू बढी गनगन गनगन गर्छ भनेर गनगन राखेको त होइन, जे बुझ्दा नि भयो।
त्यो पनि हुन्छ।
हजुर ठिक छ, अब गीतैबाट सुरुवात गरौँ है।
कि त लगाऊ ओइ गनगन सँगसँगै बासो, हुने छैन दुवैलाई गुनासो। आकाशैमा ओइ गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन।
तिम्रै नामको मन मन सिन्दुरको धर्को होस्, अघि पछि मलाई मिलरको होस्। तिम्रै नामको मन मन सिन्दुरको धर्को होस्, अघि पछि मलाई मिलरको होस्। आकाशैमा मन मन चिल घुम्यो भन न, मेरो माया कति छ भन न, मेरो माया कति छ भन न।
जति सुने पनि कानै नअगाउने क्या, कान अगाउँदैन भन्छ नि त्यस्तै। म पर्सनल्ली पनि एकदमै फ्यान भएको गीतको त म खासै धेरै लोकदोहोरी पनि सुन्थिनँ, आधुनिक गीतहरू मन पराउँथेँ, तर यो गीत चाहिँ मैले आफैले पनि हेडफोन लगाई लगाई दोहोऱ्याइ दोहोऱ्याइ सुने, एकदमै राम्रो।
त्यसको लागि हजुरलाई पनि विशेष धन्यवाद।
यो गीत चाहिँ खासमा कसले लेख्नुभयो यो, अनि भाका सङ्गीतहरू कसले दिनुभएको? निकै राम्रो रहेछ।
यो गीतको चाहिँ यो गीतमा सङ्गीत भर्ने काम चाहिँ हाम्रो भाइ हुनुहुन्छ, हाम्रो टिमभित्र सुफिक्स मदन, उहाँले सङ्गीत गर्नुभयो। अनि सानु केसी दाईले शब्दको लिड गर्नुभयो, हामीले उहाँलाई शब्द लेख्न सहयोग गऱ्यौँ।
हजुर
त्यहाँभित्र रहने मित्रमा अब सानु केसी दाई, अनि त्यसपछि दिनेश श्रेष्ठ भाइ होइन, अनि त्यसपछि बाहिरबाट अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने कुमार भण्डारी दाई, मिलन श्रेष्ठ, धेरै धेरै छन्। दर्शकहरू पनि धेरै छन् हाम्रो यो गीतहरूलाई ऊर्जा दिन, त्यो पनि हामीलाई उनै हो होइन।
हजुर,
त्यसरी धेरै छन्। अब यसमा चाहिँ यो चाहिँ मिलन फिल्म्सबाट बजारमा आउँदैछ।
म्युजिक भिडियो कहिले रिलिज गर्ने प्लान?
अब यो म्युजिक भिडियो चाहिँ अब हाम्रो फ्राइडे स्याटरडे त्यस्तैतिर सुटिङ हुन्छ, सुटिङ सुरु हुन्छ।
सुटिङ सबै तयारी भइसक्यो सुटिङको?
अब हामीले एक्टर्सहरू पनि अब सिलेक्ट गरिसक्यौँ होइन। अब केही कुराहरू बाँकी छ, प्राविधिक पक्ष पनि तयार छ। अनि अब कलाकारको चाहिँ अलिकति ऊ मिलिरहेको छैन, त्यो मिलेपछि अनि सुटिङमा गइहाल्छौँ।
हजुर, कति 5 दिन भयो, निकै छोटो समयमा 2,40,000 भन्दा धेरै हेरिसक्नुभयो यो भिडियो है। यो बाहेक पनि अरू गीतहरू पनि आएको रहेछ बजारमा, कस्तो के सुरु थियो त्यो बाहेक आएको अघिल्लोचोटि हजुर
मेरो योभन्दा अगाडि चाहिँ मेरो ए जुनकिरी भन्ने गीत आएको थियो, त्यो तिजको होइन, त्यो पनि लभ सङै हो।
हजुर हजुर, तिजको हो। ठिक छ, दिजुतिर गएँ। दिजु के गर्दै हुनुहुन्थ्यो योभन्दा अगाडि? अचानक हजुरहरूको गीत, हजुरहरूको अब भनौँ न हामीले त अचानकै हो, अब पहिल्यैदेखि हुनुहुन्थ्यो होला इन्डस्ट्रीमा, तर हामीले अब सबैले नोटिस गर्नुभएको छ अहिले अचानक छ होइन, के गर्दै हुनुहुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि नै म गीत सङ्गीतमै थिएँ।
हजुर,
बसाइ चाहिँ मेरो मकवानपुर नै हो।
तर टर्निङ गीत भनेर अब यही गीतलाई मान्दा हुन्छ है हजुरहरूको जिन्दगीको अलिकति।
यो गीत पनि हो, अनि यो सँगसँगै एउटा सानो दाइसँग गरेको भन्ने पनि छ है।
हजुर, एक लाइन सुनाइदिनुहोस् है।
किन यो गीत अगाडिको
होइन, अगाडिको पनि सुनाऊँ।
एउटा उ छ, चण्डेश्वरी मन्दिनी धनेश्वरी धन्दिनी हो, हजारौँमा मै मात्रै हो तिमीलाई सम्झिने, ए हजारौँमा मै मात्रै हो सानो तिमीलाई सम्झिने भन्ने खालको छ। यो नि ट्रेनिङमा परेको गीत छ, यो सँगसँगै आइरहेछ।
बसाइको हजुर, ए बसाइ कता छ दिजु हजुरको?
मेरो हेटौँडा।
हेटौँडा बस्नुहुन्छ।
हजुर।
दाइ पनि नुवाकोटबाट हुनुहुन्छ है?
होइन, मेरो चाहिँ जन्मस्थान चाहिँ नुवाकोट हो होइन। अहिले चाहिँ यहीँ मनोमैचीमा बस्छु म, यहीँ घर छ, घर पनि यतै हो अहिले।
हजुर, त्यहीँ बस्नुहुन्छ। गीत सङ्गीतकै क्षेत्रमा आबद्ध भएर रहनुभएको चाहिँ कति वर्ष भयो?
म 15 वर्ष जति भयो।
15 वर्ष भयो। 15 वर्षमा
15 वर्षमा मेरो बिचमा ग्याप भयो 6-7 वर्ष चाहिँ।
हजुर, किन कारण?
होइन, अब कारण भन्दा पनि अब म नेपालमै थिइनँ, विदेशतिर थिएँ, वैदेशिक यात्रामा थिएँ।
हजुर।
अब त्यही कारणले चाहिँ मैले गीत गाइनँ बिचमा। अनि त्यसपछि फेरि म कमब्याक भएको भनेपछि नेपाल बस्न नेपालै थालेपछि चाहिँ फेरि गीत गाउन सुरु गरेँ।
पछिल्लो समयको एकदम चर्चित गायक भनौँ अब गीत चर्चामा आइरहेको छ सङ्गम थापाको बाल्यकाल कता बित्यो र कस्तो बित्यो?
मेरो बाल्यकाल, मेरो जन्मस्थान चाहिँ नुवाकोट जिल्लाको चाहिँ अहिले परिवर्तित तादी होइन, पहिला चाहिँ रालुका देवी गाविस हो। त्यो सत्तारको मैदान टोल भन्ने ठाउँ थियो, म त्यहाँ जन्मेँ।
हजुर।
मेरो बुवा विष्णु थापा, मम्मी गङ्गादेवी थापा। म त्यहीँ जन्मेँ। त्यसपछि मेरो 7 क्लाससम्म म त्यहीँ पढेँ। अनि त्यसपछि म नजिकै अर्को मावि स्कुल थियो, अमरज्योति मावि भन्ने, खरेन्टार भन्ने ठाउँमा मेरो मामा घर पनि त्यहीँ थियो।
हजुर
अनि मामा घरमा बसेर चाहिँ म खरेन्टारबाट त्यहीँ पढ्न थालेँ। त्यसपछि एसएलसी सकेपछि चाहिँ म काठमाडौँ आएँ होइन।
हजुर। गीत सङ्गीतमै लाग्छु, गायकारै बन्छु भनेर काठमाडौँ आउनु भएको कि लक्ष्य अर्कै थियो, काठमाडौँ आइसकेपछि परिवर्तन भयो?
होइन, म चाहिँ पहिल्यैदेखि चाहिँ मलाई उता चाहिँ जब मेरो एसएलसी सक्यो नि त, त्यसपछि अनि मलाई नुवाकोटमै बसेर पढ भन्नुभएको थियो है, बुवा मम्मीले उतै बसेर पढ भन्नुभएको थियो।
हजुर
अनि त्यहाँ फेरि एउटा रमाइलो घटना छ, मैले नुवाकोट बसेर पढ्न मानिनँ होइन।
हजुर
अनि त्यसपछि बुवा मम्मीले मलाई सिएमए पढाउने भन्नुहुन्थ्यो होइन, म पढ्न जान्छु भनेर पैसा बोकेर आएँ म। अनि काठमाडौँ आएर चाहिँ मैले एल्बम निकालेँ अब होइन।
हजुर हजुर।
त्यो
पहिलो एल्बम चाहिँ कुन थियो?
मेरो पहिलो एल्बम चाहिँ नानी पालपाली के भयो मायालाई सपनी देख्छु झलझली भन्ने, त्यो चाहिँ मेरो फर्स्ट एल्बम है।
हजुर
त्यति बेला त मलाई रहरै थियो नि, अहिले जस्तो जाने अलि आइडिया थिएन होइन।
हजुर हजुर।
त्यति बेला अझै पढ्न घरमा चाहिँ म पढ्न जान्छु, ल पैसा दिनु त्यही गरेर बस्छु भनेर लिएर आएर चाहिँ अनि यहाँ चाहिँ लुकी लुकी गएर स्टुडियोमा गएर गाएको गीत चाहिँ त्यो हो क्या।
सुनौ न थोरै पहिलो गीत, पहिलो अनुभव। अहिले त्यति बेला अब युट्युबमा गएर सुन्छु म, त्यति बेला र अहिलेभन्दा अहिले कतिको डिफ्रेन्स गर्नुभएछ।
होइन, अब त्यो कस्तो भनेदेखि म विशेष गरी चाहिँ मैले लेखेको गीतहरू चाहिँ प्रायः म लभ प्याटर्नकै लेख्छु होइन।
हजुर, आफै लेख्नुहुन्छ?
अब म आफै लेख्छु, आफै सङ्गीत पनि गर्छु होइन। अनि त्यो गीतमा चाहिँ मेरो आदरणीय दाइ रेशम थापा दाइ, उद्धव कार्की दाइ, उहाँहरूकै थ्रोबाट चाहिँ म स्टुडियोसम्म पुगेको थिएँ होइन।
त्यो पनि आफै गर्नुभएको थियो पहिलो गीत?
उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यो गीत चाहिँ शब्द पनि मैले हे भेट नभएको धेरै भो हाम्रो, के छ खबर राम्रो कि नराम्रो, नानी पालपाली के भयो मायालाई सपनी देख्छु झलझली। यो गीत थियो मेरो फर्स्ट गीत चाहिँ।
हजुर, दिजुतिर जान चाहे, दिजु हजुर विवाहित पनि हुनुहुन्छ। अब हाम्रो नेपाली चेलीहरूलाई चाहिँ यो विधामा जस्तै मोडलिङ, गायकीहरू क्षेत्रमा चाहिँ अलिकति रोकटोकै छ, छोरी भए पनि रोकटोकै छ, परिवारले छि गाउने नाच्ने मान्छे भयो भने राम्रो हुन्छ भन्ने सोच्नुहुन्छ। अब तपाईँ त विवाहित पनि हुनुहुन्छ, कतिको सपोर्ट छ अब हस्बेन्डको फ्यामिलीबाट, हस्बेन्डबाट, अब आफ्नो पुरै पारिवारिक माहौलमा चाहिँ कस्तो छ?
होइन, मलाई सपोर्ट छ, राम्रै छ, तर जति पनि एक्लो जीवनमा हुन्छ त्यति त हुँदैन है, तर सपोर्ट छ।
त्यत्तिको विवाहितमा हुँदैन।
मैले गर्ने कामहरूमा कहिलेकाहीँ मैले अल्छी मानेको हुन्छु, तर जानुपर्छ भन्नुहुन्छ। मेरो चाहिँ फ्यामिलीहरूबाट, श्रीमानबाट भन्दा नि अझ बुवा मम्मी काकाहरू हुनुहुन्छ नि यस्तो।
हजुर
अब मेरो त जे पनि एउटा घर हो, ससुराहरू हो होइन, तर उहाँहरूबाट धेरै एकदम सपोर्ट छ, तिमीले गर्नुपर्छ, तिमी यही क्षेत्रबाट माथि उठ्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर।
खुसी लाग्छ, एकदम राम्रो छ एकदम।
त्यसको लागि अब धेरै बधाई पनि, राम्रो परिवार पाउन पनि अलिकति गाह्रै हुन्छ नेपाली यो क्षेत्रमा लागिसकेपछि। यो काठे गीत भयो, यो ओइ गनगन, यो बाहेक कस्तो कस्तो गीतहरू गाउनुभएको थियो?
मैले त प्राय सबै काठे गीत नै गाएको छु होइन। मैले पहिला पहिला मलाई यो क्षेत्रमा ल्याउनु चाहिँ राजु बिरै दाई हुनुहुन्छ, उहाँको हुनुहुन्छ मकवानपुरकै। उहाँबाट चाहिँ मैले पहिलो चाहिँ मैले गाउँथेँ, गुनगुनाउँथेँ, तर उहाँ मार्फतबाट चाहिँ म स्टुडियो टेकेको, यसरी गाउँदो रहेछन् है गीत भन्ने चाहिँ माध्यम मेरो गुरु नै भनौँ, सङ्गीतको गुरु नै भन्नुपर्छ होइन।
हजुर हजुर।
उहाँ मार्फतबाट चाहिँ म अगाडि आएँ। मैले पहिलो एल्बम उहाँसँगै सहकार्य गरेँ मैले। त्यतिखेर चाहिँ मैले आफ्नै ठाउँ,
त्यो चाहिँ हजुर पनि थोरै सुनौँ न, पहिलो पहिलो पहिलो।
मैले शब्दहरू चाहिँ ठ्याक्कै बिर्सिसकेँ होला होइन। मकवानपुर हेटौँडा भन्ने गीत थियो, हो त्यसमा चाहिँ दाजुले र मैले गाएको थिएँ। हे हे जरुरी काम छोडेर आएको छु, छोडेर आएको छु, तिमीलाई भेट्दा झन् खुसी भएको छु। मकवानपुर हेटौँडा, हे मकवानपुर हेटौँडा, भोलि आउँछु दामनको बजारमा, हे माया त्यतै भेटौँला। भोलि आउँछु दामनको बजारमा, हे माया त्यतै भेटौँला। यही हो मेरो पहिलो
कति राम्रो स्वर दिन्छु। सङ्गीत सिक्नुभयो?
सङ्गीत भनेर मैले त्यस्तो सङ्गीतै चाहिँ सिकेको छैन,
क्लासै जोइन भएर सिक्नु भएन?
तर अलिअलि नलेज छ, 2-4 महिना यसो गएको छु।
हजुर, कहाँ सिक्नुभयो?
हेटौँडामै हो। हजुर,
2-4 महिना जाँदा यति राम्रो कसरी यो?
2-4 महिना भन्दा नि 2-4 महिना त्यो चाहिँ गन्यो, तर दिनै गन्यो भने चाहिँ 1 महिना नि पुगेन होला।
होइन। उसको चाहिँ यो भोकल चाहिँ होइन गड गिफ्टै हो के।
कति मिठो, त्यही त, कति मिठो।
उसको र मेरो चाहिँ पहिलो दिन फर्स्ट टाइम भेट हो होइन, फर्स्ट टाइम भेट भयो
हजुर, हाम्रो
गनगनको सुटिङमा एक सुटिङ बनाउँछेको गीत गाउनु बेला फर्स्ट।
सुटिङमा होइन, सुटिङ होइन, त्योभन्दा अगाडि एउटा हामी मिडियामा गएको थियौँ, उसमा नागबेली होइन, नागबेलीमा गएको थियौँ।
नागबेलीमा लाइभ दोहोरीको लागि
त्यहाँ राम्ररी कुराकानी नै हुन पाएन।
भएन।
अनि त्यसपछि सुने मैले उहाँको स्वर भोकल चाहिँ गड गिफ्ट नै हो।
त्यही त, कति राम्रो।
सबैले त्यसो भन्नुहुन्छ, एकदम केही सिकेको छैन होइन, मान्छेले कति क्लास लिँदा पनि हुँदैन। एकदम भगवान्लाई धन्यवाद, भगवान्को काम,
त्यही त, मैले गाउनु थालेँ भने त वरिपरिको मान्छे सबैजना बेहोस भइसक्छ।
भगवान्को आशीर्वाद सदालाई यस्तै होस् होइन, दर्शक श्रोताको माया पाइराखौँ।
हजुर, दिदीलाई हामीले योभन्दा पनि धेरै अगाडि देख्न पाइयोस्। दाइ, हजुरले चाहिँ सिक्नुभयो कि नै सङ्गीत?
म पनि त्यस्तै हो, जस्तै हो होइन। अब सुरुमा म आरआर एडमिसन भएँ,
हजुर हजुर।
सिक्छु भनेर चाहिँ गएँ, अब खासै सिकिनँ। क्लास जोइन चाहिँ गरेँ होइन, क्लास जोइन चाहिँ गरेँ।
तर पनि यति राम्रो।
अब कहिले जान्थेँ जान्नथेँ। मैले खासै सङ्गीतै सिकेर चाहिँ ऊ भएको चाहिँ होइन।
हजुर, मिलन यो प्रोडक्सन हाउस भनौँ न, यो मार्फत नै हजुरको पहिला लोक दोहोरी जस्तो त्यस्तो दोहोरी टाइपको गीतहरू पनि बनाउनु हुँदो रहेछ। दोहोरी चलेको हुन्छ लाइभ दोहोरीहरू, हजुर, त्यस्तो पनि गर्नुहुँदो रहेछ।
लाइभ दोहोरी, लाइभ दोहोरी
एउटा के अरे कति वर्ष गर्नुभयो लाइभ दोहोरीहरू जस्तो चाहिँ कतिको गर्नुभएको थियो, कति वर्ष?
होइन। मैले त्यस्तो लाइभ दोहोरी चाहिँ के थियो भने जति बेला म विदेश जानुभन्दा अगाडि त्यति बेला चाहिँ अडियो सिस्टम हुन्थ्यो है।
हजुर हजुर।
अब त्यो लामो हुन्थ्यो गीत, रिलवाला यस्तो घुम्ने कि क्यासेटमा हालेर ठ्याक्क बजाउने होइन, अनि त्यो हुन्थ्यो।
रिलवाला? हामी नि सुन्थ्यौँ क्यासेटमा हालेर।
अनि त्यति बेलाको जमानामा म छोडेर विदेश गएँ। फर्केर आउँदाखेरि जस्तो त्योभन्दा अगाडि मैले चाहिँ यस्तो लाइभ गाउने भनेको चाहिँ गाउँमा कसैको बिहा भयो भने होइन, अब कहिलेकाहीँ चाहिँ अब यस्तै रोदी घर पनि कम्ती थियो, अब त्यो इन्टरटेनमेन्ट गर्न रोदी घर जाँदा त्यस्तो गाइन्थ्यो। अहिले जस्तो यति मिडियाहरू थिएन नि त त्यति बेला। अनि म के थियो भने म विदेश जानुभन्दा अगाडि मेरो पिक टाइम थियो कि त्यति बेला मेरो एउटा दुईवटा गीत चलेको थियो होइन, झऱ्यो फुल रित्यो बोट पनि र मन साह्रै रोइरहेछ भन्ने गीत चलेको थियो।
हजुर
अब जानु अघि मलाई दर्शकले चिनेको थियो, अब जस मलाई म खुसी नै थिएँ, जस त्यो ऊबाट चाहिँ कलाकार हो भनेर एउटा माहौल बनिसकेको थियो। म त्यति बेला अडियो चाहिँ निकालेर बजारमा प्रस्तुत हुने मान्छे, म आउँदाखेरि ठ्याक्क लाइभ ट्रेन आइसक्यो क्या नेपालमा, जताततै मिडिया सबैले।
हजुर।
अनि जहाँ होइन पूजा भए पनि एउटा त्यो पिकनिक भए पनि जहाँ पनि क्यामेरा लिएर जाने, त्यहाँ लाइभ दोहोरी गाउने चाहिँ हाल्ने गर्न थाले। गर्दा रहेछन्। अब म चाहिँ अडियो निकाल्नतिर लागेँ, तर अडियो के को चलेन है।
हजुर हजुर
अनि मैले चाहिँ फेरि दर्शकहरूलाई म अलिकति चिनाउनै पर्छ है, अब मलाई बिर्सिसक्नु भएको छ।
हजुर
अब केही समय चाहिँ म लाइभ अहिले पनि कहिलेकाहीँ गाउँछु होइन, अहिले पनि अब लाइभबाट पनि चिनिन्छ नि त। विशेष गरी अहिले चाहिँ यो लोकदोहोरी सुन्ने चाहिँ लाइभका फ्यानहरू पनि लाइभ पनि स्टुडियोमा पनि हुन्छ, अब कहिले बाहिरतिर होइन, अब यस्तो पिकनिक सिकनिक फङ्सनहरूमा जम्मा भएर चाहिँ गीत गाउन भन्छन् साथीहरूले, ल त इन्टरटेनमेन्ट त्यसरी गाइन्छ होइन।
हजुर। त्यही त, यही स्टुडियोमै हुन्छ लाइभ पनि? हजुर हजुरहरू दुईजना सहकार्य हुन चाहिँ यो गीतमा कसरी पुग्नुभयो, को मार्फत अथवा चिन्जान त थिएन भन्नुभयो त राम्ररी, कसरी सहकार्य हुन पुग्नुभयो?
त्यो चाहिँ
हाम्रो चिनजान थिएन, जे होस् उहाँको गीत अघि भन्नु पनि झऱ्यो फुल त्यो पनि यो गीत मैले धेरै सुनेको, पहिला गाउँथेँ पनि, अहिले त बिर्सिसकेँ, उहाँले गाउनु भएको रहेछ।
हजुर
हाम्रो भेटघाट भन्नु चाहिँ जस्तै म काठमाडौँ आएँ, काठमाडौँ आएपछि सानो केसी दाईहरूसँग चिनजान भयो, नागबेली मिडियाहरूसँग चिनजान भयो, म त्यहाँ लाइभ दोहोरीहरू पनि गाउँथेँ, त्यो मार्फतै हो, सानो दाई मार्फत नै भेटेको उहाँलाई दाईलाई।
हजुर
त्यसपछि उहाँले भन्नु पनि अघि नै स्वर मन पर्यो भन्नुभयो, त्यसपछि हाम्रो 81 नै निर्णय भयो। दाईले गीत सिर्जना गर्नुभएको रहेछ।
यस्तो भयो खासै, यस्तो हो कुरो, यस्तो हो, बहिनीलाई मैले चिनेको पनि थिइनँ होइन। बिहान यही एमएफमा चाहिँ रेकर्डिङ थियो।
हजुर
अब त्यो गीतको कम्पोज चाहिँ म आफैले गरेको थिएँ, त्यो गीत चाहिँ दाइले गाउने होइन, सानु केसी दाइले गाउने। अनि सानु केसी दाइको अर्को एउटा गीत चाहिँ यहाँ शङ्करामा रहेछ, शङ्करा डिजिटलमा, त्यो गीत चाहिँ मैले गाउने चाहिँ दाजुभाइबिच कुराकानी भएको थियो। दाइ र म यहाँ आएर गीत गाएर शङ्करा गयौँ, शङ्करा जाँदा नागबेलीमा छिर्दा उहाँलाई देखेँ। अनि मेरोभन्दा अगाडि उहाँको टेक रहेछ क्या, मेरोभन्दा अगाडि उहाँको टेक रहेछ, उहाँले गाउनुभयो अनि मेरो पालि।
हजुर
अनि त्यहाँ मैले उहाँको भोकल सुनेँ क्या, दामी छ भोकल त। अनि त्यसपछि यता मेरो गीत एरेन्ज भइरहेको थियो। अनि भोलिपल्ट फेरि उहाँको यहाँ टेक थियो होइन, उहाँको यही स्टुडियोमा टेक थियो। अनि भोलिपल्ट गीत गाउन आउनुभयो, उहाँ यता भित्र बसेर गीत गाइरहनु भएको छ, म एरेन्ज रुममा बसेर नमराज दङ्गाल सरसँग चाहिँ त्यो एरेन्ज गराउँदै थिएँ। अनि मैले डमी भोकल हालेँ। अनि त्यसपछि मलाई मनमा नै के लाग्यो भने यो स्वर दामी छ होइन, एकचोटि रफ हाली हेर्नु पऱ्यो भने म अब त्यो चाहिँ हामी शब्दको प्रिपेरेसन गरेर हामी त गीत रेकर्डिङको चरणमा त म आइसकेको थिएँ, त्यति बेलासम्म पनि उहाँसँग चाहिँ कुराकानी भएको थिएन।
कुराकानी भएको थिएन हाम्रो,
अनि त्यसपछि बहिनीले भोकल हाल्नुभयो एउटा रफ होइन, रफ हाल्नुभयो।
रफमै दिनुभएको थियो मलाई।
रफ हालेपछि म उहाँले नि सारेर लानुभयो, मैले नि सारेँ त्यो गीत मोबाइलमा सारेँ। त्यसपछि सँगै खाना खान गएको, उहाँले नि सुन्न थाल्नुभयो, मैले नि सुन्न थालेँ कि गीत त दुवैलाई बहुत दामी लाग्यो। अनि शब्द रेडी, ल शब्द रेडी, अब गीत गाउँ न त आजै गाउँ। अब स्टुडियोमा
जस मैले गाएको उहाँलाई चित्त बुझ्यो, मनैदेखि चित्त बुझ्यो, त्यही भएर उहाँले गाउँ भन्ने कुरा भयो। त्यसपछि सर त्यसो
एकदमै कस्तो कम्बिनेसन पनि मिलेको दुईजनाको आवाजको यो गीतमा। अब हजुरहरूले उहाँको गीत हजुरले गाउनु पऱ्यो एउटा, उहाँको गीत र हजुरले गाउनु पऱ्यो है त, एकअर्काको गीत एकअर्काले गाउनु पऱ्यो एउटा, रमाइलो हुन्छ।
त्यो चाहिँ
कसरी थाहा हुन्छ त्यसरी?
हजुरले दाइको गाइदिनु पऱ्यो, दाइले बहिनीको गाइदिनु पऱ्यो अब।
के अरे टेक छ गीत पनि म गाउँछु होइन। बहिनी हाम्रै टिमभित्र छ होइन, हाम्रै टिमभित्र छ बहिनी।
हजुर हजुर
अब यो गीत सङ्गीतको विषय नि अब अहिले अब गीत गाएर छुटिसकेपछि पनि छलफल हुन्छ हाम्रो।
हजुरले
चण्डेश्वरी मन्दिनी धनेश्वरी धन्दिने हो, हजारौँमा मै मात्रै हो तिमीलाई सम्झिने।
धन दिने धनेश्वरी धन दिने हो, हजारौँमा मै मात्रै हुँ सानो तिमीलाई सम्झिने, तर थरी
जुन तारा नाना थरी भनेर गाउन, भोग धेरै पर्दैन फुर्काउन। चण्डेश्वरी मन्दिनी धनेश्वरी धन्दिने हो, हजारौँमा मै मात्रै हो तिमीलाई सम्झिने। ए हजारौँमा मै मात्रै हो सानो तिमीलाई सम्झिने।
जुन तारा सम्झना त कति हो अनि कति मलाई त आएन। जुन तारा
अब दिजूले दादाको गाइदिनु पऱ्यो है त।
दाजुको के गीत रे दाइ अस्ति भर्खर आउनु भएको आएको जुन
जुनकिरी जुनकिरी
के रे दाइ अलिकति दिनु त, गाइसकेको छु मैले।
फेरि बाटो छेकेको।
फेरि बाटो छेकेको किन जे माग्या थियौ ए जुन किरी सकेनौ त्यही दिन। चौतारीमा बर होइन टुनी मैले मात्र हेर्न कले सम्झेर नहुने। चौतारीमा बर होइन टुनी मैले मात्र हेर्न कले सम्झेर नहुने। मैले मात्र हेर्न कले सम्झेर नहुने।
उहाँको चाहिँ त्यो पछाडिको लाइन मात्रै गाइदिन्छु है।
पास भएको होइन म।
दिदीले त जसको गाए पनि एकदमै
चण्डेश्वरी मन दिने धनेश्वरी धन दिने हो, संसारैमा मै मात्रै हुँ सानो तिमीलाई सम्झिने।
आयो है, आयो कडा ढिलो आउँछ
यही
ए मिल्यो नि त होइन, उहाँको गीत पनि त मैले गाइदिएँ नि त, एडिट गरेर हाल्ने नि त।
कडा आउँछ भन्ने। हजुर, म्युजिक भिडियोमा चाहिँ अब कस्तो खालको बनाउने प्लान गर्नुभएको छ भिडियोलाई चाहिँ?
अब यो चाहिँ डाइरेक्टरमा स्क्रिप्ट लेख्दै हुनुहुन्छ, डाइरेक्टरलाई स्क्रिप्ट लेख्न सहयोग गर्ने मेरो दिनेश श्रेष्ठ भाइ होइन, अनि त्यसपछि अब सङ्गीतकार सुफिक्स मदन, उहाँहरूले यसको प्रिपेरेसन गर्दै हुनुहुन्छ। अब स्टोरी बाई नै हुन्छ होला यो,
मोडल फिक्स भइसक्यो भन्न मिल्छ को हुँदै हुनुहुन्छ?
होइन त्यो चाहिँ अहिले अलि नभनौँ होइन,
अलि अलि भन्नु।
सरप्राइज एकैचोटि।
लेडी चाहिँ फिक्स भइसक्यो होइन। अब जेन्ट्स बाँकी अहिले होइन, म चाहिँ यो तालु फुलिएछ
जेन्ट्स बाँकी। हजुर, आफै गरिदिनुहोस् न दाइ, राम्रो हुनुहुन्छ। दाइ कपाल लाउने एक नक्कली पाउँछ नि अहिले त।
होइन, सबै कुरा आफूले मात्र गरेर भएन।
होइन, यस्तो हो, सबै कुरा आफूले गर्नुभन्दा पनि म त्यति पोख्त छैन होइन।
यो गीत आउनुभन्दा अगाडि चाहिँ अब प्रोमो भनेर हाल्ने त अलिक कमै चलन छ, त्यस्तो हाल्नु कसैले पनि प्रायः हाल्नुहुन्न। तपाईँहरूको चाहिँ खासमा यो प्रोमो नै हिट भयो भनौँ न होइन, अब गीत होला नहोला त्यो आफ्नो ठाउँमा छ, यो चाहिँ बम्पर हिट भयो। कसरी प्लान गर्नुभयो यो हालौँ न त एकचोटि भनेर? मतलब गायककारहरू त डराउनुहुन्छ गीत आउनुभन्दा अगाडि नहालौँ भन्ने हुन्छ होइन टिमलाई त।
होइन यस्तो क्या, म चाहिँ जे गरे पनि अलि रिस्की गर्ने, अलि रिस्क लिएरै काम गर्ने, म पहिल्यैदेखि होइन, म बहादुर त होइन,
बहादुर दाइ डिउ खानुहुन्थ्यो, डिउले डर भगाउँछ अरे भन्नु।
अनि डिउ चाहिँ होइन, म सानामा अलिक धेरै घिउ चाहिँ मान्छे हो होइन। अनि अब यो अघि नै मैले भने नि, अब जुनकिरी भन्ने पनि एउटा त्यो टाइटल अलिक फरकै खालको थियो, एक्स्ट्रा टिपिकल गाउँले टाइपको।
हजुर,
अनि म चाहिँ मेरो चाहिँ गीतमा शब्द प्रोनाउन्सिएसन पनि अलिक गाउँले तरिकाकै छ होइन, अनि त्यो भएपछि टिपिकल गाउँले शब्द छान्दै जाँदाखेरि उ गर्दाखेरि गनगन र मनमन भेटियो अहिले।
हजुरले निकाल्नु भएको है गनगन मन। हजुर हजुर।
अनि त्यसपछि यो गनगन र मनमन अब दर्शकले पचाउने हो कि होइन, फेरि मलाई त मन पर्यो, अहिलेको बजार पनि त हेर्नु पर्यो होइन। त्यसपछि ल म यो चाहिँ ट्राई गरी हेर्छु। अब यो मेरो स्टुडियो भर्जनै मैले राखेको छु ट्युटरमा, के अरे सरी युट्युबमा।
हजुर।
अब यो चाहिँ दर्शकले मन पराउनु भने चाहिँ गीत चल्छ होइन। कमेन्टबाट अहिले त रेस्पोन्स तुरुन्त पाइन्छ नि त, सामाजिक सञ्जालहरू प्रशस्त छन् होइन, रेस्पोन्स तुरुन्त आउँछ। त्यो भएर मैले यो चाहिँ राखिदिइहालेँ। दर्शकहरूले यति मन पराइदिनु भयो, यति माया दिनुभयो। अब मैले सँगै गीत गाउने बहिनीलाई पनि सायद जम्मा 2 कल फोन गरेँ होला है, म त्यस्तो बिजी बनाइदिएँ कि गीतले नै।
अनि एकदम राम्रो भएको छ, दर्शकहरूले यति धेरै रुचाइदिनु भएको छ है।
यो गनगन र मनमन वर्डै अलिक एक्स्ट्रा चाहिँ कतै पनि नसुनेको वर्ड अचानक आएको भएर पनि यसले मार्केट खायो। एक त अर्को त सङ्गीत त्यस्तै मिठो, अर्को त काठे भाका हराइसकेको भाका चाहिँ फेरि काठमाडौँमा फेरि सुनिन पायो, धेरै वर्षपछि काठे भाका सुन्न पायो, एकदमै राम्रो भएको छ।
त्यो
म त लाग्यो
यो दर्शकहरूको माया हो है, दर्शकहरूले माया यदि रुचाइदिनु भएको थिएन भने आज सङ्गम थापा, आज प्रतिमा अर्यालले यो गीत गायो है भन्ने चाहिँ हुने थिएन। दर्शकहरूको माया एकदम दर्शकहरूको हातमा जान्छ यो।
सङ्गम थापा र प्रतिमा अर्यालको सहकार्यमा गीत चाहिँ अब आगामी दिनहरूमा सुन्नु पाइन्छ, एकदमै दामी।
आगे दिनहरू पाइन्छ।
म त गीत गाउन मात्रै भन्दा पनि बनाउँछु पनि, के गर्नु पाइन्छ बहिनी भनिदिनु त।
अनि एकदमै यो हाम्रो पहिलो भेटमै चाहिँ एकदम सहकार्य फापेको छ है, पहिलो भेटमै।
हजुर एकदमै
अब आगामी दिनहरूमा त नआउने भन्ने कुरै छैन, एकदम आउँछ नै।
यो
दर्शकहरूले आश गरेर बस्दा हुन्छ, फेरि अर्को गीतहरू पनि सुन्न पाइन्छ।
यस्तै सुन्न पाइयोस्, यस्तै दाइ यस्तै नयाँ नयाँ वर्ड चाहियो है।
होइन अब यस्तो हो, अब मैले भने नि त्यो भिडियोको लास्टमा म एउटा केही न केही चिज राख्छु होइन। अहिले कति दर्शकहरूले मिडियाहरूले पनि सोध्नु भएको छ, दर्शकले पनि सोध्नु भएको छ मलाई, यो गनगन त हिट भयो होइन, अब अर्को चाहिँ के गर्ने, अर्को चाहिँ गनगन 2 आउँछ कि आउँदैन होइन। अब जस्तो कसैको त सिङ्गरहरूको त्यस्तो ट्रेन्ड छ नि त, 1 2 3 4 होइन। अनि मैले चाहिँ भनेको छु यो कुरा भिडियोको लास्टमा हेर्नुहोस् होइन। अब त्यसको विषयमा अहिले म बहिनीसँग पनि भर्खरै आइपुग्नु भएको छ उहाँ हतार हतारमा बहिनीसँग
हजुर
म्युजिक भिडियोकै प्लान गर्नलाई आज पनि भेट भएको। हजुर हजुर हजुर।
हजुर।
अनि त्यस बहिनीसँग विस्तृत रूपमा कुरा गरेर त्यो चाहिँ भिडियोको लास्टमा लेख्ने छु क्या, त्यहाँबाट दर्शकहरूले थाहा पाउनुहुन्छ र त्यसैले पनि निर्धारण गर्छ प्रतिमा र मेरो सहकार्य।
त्यो भएर सबैजनाले भिडियो हेरिदिनु पर्यो अन्तिमसम्म।
हेरिहाल्छौँ नि हामी। अन्त टिकटकमा देखेर युट्युबमा हेर्न आएको टिममा पर्छौँ होइन। अहिले त युट्युबभरि पनि कमेन्ट टिकटकबाट आउने यता हाजिर गरौँ त यही मात्रै होइन।
त्यस
एकदम एकदम भएको छ।
टिकटकमा एकदमै धेरै चल्यो, मैले पनि पर्सनली पनि बनाएँ दुई तिनवटा त। म्युजिक भिडियो चाहिँ अब छिट्टै बजारमा शुक्रबारबाट सुटिङ भन्नुभयो है, रिलिज चाहिँ कहिले गर्ने भन्ने
शुक्रबारको अब त्यस्तै टाइम लाग्छ।
अब हप्ता 10 दिनभित्रमा आउँछ।
ठिक छ। यो दोहोरी क्षेत्रमा अब हजुर त भनौँ दोहोरी क्षेत्रमै हुनुहुन्छ अहिले त होइन, दोहोरी क्षेत्रमा चाहिँ एकदमै मनपर्ने गायक कोबाट प्रेरित हुनुहुन्छ हजुर?
म चाहिँ मलाई म सबै सिनियर दाईहरू है, ममा चाहिँ एउटा एकदम कमजोरी छ क्या, मलाई सबैको मनपर्छ है, नराम्रो कसैको लाग्दैन है। अब मैले कसलाई चाहिँ राम्रो भन्ने त, सबै इक्वेल हुनुहुन्छ।
हजुर। दिदीको कोही हुनुहुन्छ त्यस्तो एकदमै मनपर्ने दोहोरी क्षेत्रको गायक?
मेरो पनि त्यस्तै हो दाइले भने सबैको गीत मनपर्छ, आफ्नो आफ्नो ठाउँमा सबैको उत्कृष्ट हुन्छ, यही भन्ने चाहिँ हुँदैन होइन, सबैको समग्रमा सबैको राम्रो लाग्छ।
आगामी दिनहरूमा अब कस्तो गीत सुन्न पाइन्छ? दाइ कुनै निकाल्नु प्लानमा हुनुहुन्छ? मतलब तयार गरिसकेको त्यस्तो केही छ?
मेरो चाहिँ 3वटा गीत स्टुडियोमा छ होइन, रेकर्डिङ भइसक्यो होइन।
रेकर्डिङ भइसक्यो? सुन्न मिल्छ भने चाहिँ सुनाइदिनु।
त्यो गीत चाहिँ बहिनी के थियो भने त्यो गीत चाहिँ म पछि भन्छु होइन।
हुन्छ।
एउटा गीतको मैले भिडियो पनि गरेर राखिसकेको छु।
हजुर हजुर।
अब अहिले हामी गनगनकै ट्रेन्डमा छौँ, गनगनले छुट्टै माहौल बनाएको छ है। अब यो
धेरै गनगन नगरिकन होइन।
धेरै गनगन नगरिकन
त्यो चाहिँ सरप्राइज यो पछि।
आउँछ बजारमा। अब त्यो मेरो आफ्नै चाहिँ प्रस्तुति चाहिँ त्यसरी छ, मैले अरूको गाएको गीतहरू चाहिँ सायद बजारमा आउँछ होला त्यो गीत
हजुर ठिकै छ। एकचोटि अब कार्यक्रमको लगभग अन्तिममा छौँ, गनगनकै अर्को लाइन सुनौँ न दुवैजनाबाट है।
मैले गाउने।
अगाडिको टुक्का गाइदिनु।
दुवैजनाले गाउनु पर्यो।
के कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो, आकाशैमा ओइ गनगन चिल घुम्यो फनाना, मेरो माया कति छ भन,
आफू मुक्ति वै मन मन पाइहाल्यो भिरबाट, मलाई पनि धकाल्देऊ भिरबाट। आफू मुक्ति वै मन मन पाइहाल्यो भिरबाट, मलाई पनि धकाल्देऊ भिरबाट। आकाशैमा वै मन मन चिल घुम्यो फनाना, मेरो माया कति छ भन, मेरो माया कति छ भन।
तिम्रो माया धेरै छ भन।
कस्तो राम्रो क्या, जति सुनाउ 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 मात्रै लाग्ने। यति धेरै माया पाउनु भएको छ छोटो समयमा, हजुरहरूले यति धेरै माया गरेर हजुरको गीतलाई यति धेरै हेरिदिने, यति धेरै पटक हेरिदिने प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दुवैजना?
दर्शक भनेका हाम्रा देवता हुन्, भगवान हुन् है। आज प्रतिमा छ, प्रतिमा सङ्गम दर्शकै कारणले बनेको छ।
एकदम
हजुर।
गीत गाइन्थ्यो, यति धेरै माया दिनुभएको छ, यति धेरै खुसी छौँ कि है। र कमी कमजोरी हामीमा पनि हजार होला, मान्छे हौँ हामी, अब अझै पनि सिक्ने क्रममा नै छौँ है। तैपनि त्यो गल्तीलाई पनि बिर्सेर माया गरिदिनु भएको छ, यस्तै गरी माया दिइरहनु होला।
हजुर।
अब दर्शकबाट अपेक्षा गर्ने भनेको माया हो, अरू केही पनि चाहिँदैन। जति गाली गरे नि हुन्छ, कमी कमजोरी होला, सुधार्ने अवसर दिनुहोस्। यसै गरी प्रतिमा अर्याल र सङ्गम थापाले फेरि यसै गरी गीत गाउने माहौल बनोस् क्या है।
बनाउँछ हजुर।
त्यो गीत गाउने माहौल बनाउन सक्ने अरू कोही पनि होइन, दर्शक नै हो। बस,
एक्ज्याक्टली। दिदी के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो। सर्वप्रथम त दर्शक भगवानहरूलाई एकदम मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको मायाले गर्दा नै हामी यो ठाउँमा छौँ। यदि उहाँहरूले मन नपराइदिनु भएको भए, नहेरिदिनु भएको भए हामी यो स्थानमा आउन सक्ने नै थिएनौँ।
हजुर।
हामीले गीत गाएर मात्रै हुँदैन, दर्शकहरूले मन नपराए नहेरिदिएदेखि होइन।
माया गर्नु पर्यो। हजुर।
त्यो भएको कारणले दर्शकहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यसै गरी माया गरिदिनु होला।
आगामी दिनहरूमा यस्तै गीतहरू सुन्दै जान पाइयोस् है।
त्यसै गरी कुनै ठाउँमा गल्ती कमजोरी भयो भने यहाँनिर गल्ती कमजोरी छ है भनेर भनिदिनु होला, हामीले सुधारेर जानेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हजुरहरूको बहुमूल्य समयको लागि एकदमै रेकर्डिङमा स्टुडियोमा व्यस्त हुनुहुन्छ आफ्नो अब आगामी प्लानहरूको लागि, तर पनि हामीलाई एकदमै समय दिनुभयो, यसको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद टाइम
धन्यवाद।
हस्।
दिनुभएकोमा।